गुड मर्निङ सबैजनामा। म कृष्ण छेत्री फ्रम गलकोट बागलुङ है। आज लगभग 2-3 दिन भयो हाम्रो गलकोटमा कार्तिक महिनामा एकदमै पानी परिरहेको छ। गलकोट लगायत नेपालका मध्य पहाडी भूभागहरूमा पानी परिरहेको छ र पानी परेसँगै यहाँको मौसम अलि हिल स्टेसन हुनाले अलि चिसो बढ्दै गइरहेको छ साथीहरू। र यसमा फाइदा भनेको चिसो चिसोमा तातो सिराकमा सुत्ने अनि हाम्रो दाउरा जलाएर बस्ने मजा आउँछ है। र लोकल कोदोको रक्सी र ब्रान्डीहरू पिउन पनि मजा आउँछ है। So beautiful weather and good for everyone, but agriculture सेक्टरमा चाहिँ यसले ठुलै असर पारेको छ। हाम्रो मुख्य खेती धान खेती भित्राउने बेलामा यो पानी त्यति ठिक हुँदैन, किनकि हाम्रो धान लगायत परालहरू सन्ने गर्छ र फर्दर अर्को क्रपहरू लगाउने बेला पनि आइरहेको छ। गहुँ जौँ यिनीहरूलाई पनि असर पार्छ, आलु लगायतका उसलाई है। र हाम्रो खेतीबारीमा भएको सुन्तला, किवी, विभिन्न प्रकारको फलफुलहरूलाई पनि अहिले यो बेमौसमी पानीले असर पार्न सक्छ। ओहो, र माथिल्लो माथिल्लो बेल्टमा हुनसक्छ आज हिमपात पनि हुन सक्ने सम्भावना देखिरहेको छु। हस्त, धन्यवाद।